ह्यालोजन त लेख्न परिहाल्यो होइन। हामीले के चाहिँ लेख्न पर्यो नानीहरू? हामीले ह्यालोजन त लेख्न परिहाल्यो, यसमा हामी कन्फ्युजन नहुने। अब मैले यसरी लेख्दैछु, ह्यालोजनको रूपमा मैले के लेखेँ? मैले एउटा ब्रोमिन लेखेँ, Br2 लेखेँ, ब्रोमिन लेखेँ। मैले के लेख्दैछु? मैले ब्रोमिन लेखेँ, ब्रोमिन लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ? मैले यहाँ सल्भेन्टको रूपमा चाहिँ CH2 लेखेँ, कार्बन डाइसल्फाइड भनेर लेखेँ। मैले के लेखेँ? कार्बन डाइसल्फाइड भनेर लेखेँ। अर्को मैले के लेखेँ? फेरि Br2 त लेखिहाल्छु। अर्को चाहिँ मैले के लेखेँ? वाटर मोलिकुल लेखेँ। अब हामीले यहाँ याद गर्नुपर्ने हुन्छ र यो OH ग्रुप जुन छ नि यहाँ त, यहाँ OH ग्रुप हेरेर नानीहरू, यहाँ हामीले के हेर्नु पर्यो? OH ग्रुप हेर्नु पर्यो। यो OH ग्रुप जुन छ नि, OH ग्रुपले चाहिँ कसको रूपमा काम गर्छ थाहा छ? यो OH ग्रुप भनेको चाहिँ अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो। यो भनेको हाम्रो के रहेछ? It is the ortho para, यो भनेको हाम्रो के रहेछ? अर्थो प्यारा डिरेक्टिङ ग्रुप। हेर, यो ortho para directing group हो भनेर हामीले बुझ्न पर्यो। हेर नानीहरू, यो भनेको हाम्रो अर्थो पोजिसन हो, यो अर्थो पोजिसन हो, यो भनेको हाम्रो मेटा पोजिसन हो, मेटा पोजिसन, यो भनेको हाम्रो प्यारा पोजिसन हो। OH ग्रुपले याद राख, यो भनेको CH2 भनेको नन पोलार सल्भेन्ट हो भने वाटर मोलिकुल भनेको पोलार सल्भेन्ट हो। यो नन पोलार सल्भेन्ट जुन छ, नन पोलार सल्भेन्टले आइदर अर्थो अर प्यारा पोजिसनमा मात्रै एक्टिभेट गर्छ। तर याद राख, वाटर मोलिकुल युज गरेको छ भने, वाटर मोलिकुल युज गरेको छ भने यसले अर्थो र प्यारा पोजिसनलाई साइमल्टेनियसली के गरिदिन्छ? एक्टिभेट गरिदिन्छ। यदि यो CH2ले आइदर अर्थो अथवा प्यारा पोजिसनमा मात्र एक्टिभेट गर्यो भने यहाँबाट हामीले के प्रोडक्ट आउँछ हामीले त्यो पनि याद गर्नु पर्यो। अर्थो अर्थात् याद हामीले के गर्यो? प्यारा पोजिसनमा मात्र हामीले एट्याक गर्यो भने, मैले यसै लेख्दैछु नानीहरू, यहाँ याद गरौँ। यहाँ एकैछिन मैले यसरी यहाँ लेखेँ। यसमा हामीले याद गर्नुपर्ने कुरा के छ भने नानीहरू यहाँ ध्यान दियो है। यसमा र यदि अर्थो पोजिसनमा मात्र एक्टिभेट गर्यो भने यहाँबाट हाम्रो के आउँछ? अर्थो ब्रोमोबेन्जिन आउँछ। यहाँबाट हाम्रो के आउँछ? अर्थो ब्रोमोबेन्जिन आउँछ, अर्थो ब्रोमोबेन्जिन आउँछ। यहाँ हामीले याद गर्नु पर्यो, अर्थो ब्रोमोबेन्जिन आउँछ, अर्थो ब्रोमोबेन्जिन आउँछ। यो पनि हामीले याद गर्नु पर्यो। अर्थो ब्रोमो हाम्रो के आउँछ? बेन्जिन आउँछ, अर्थो ब्रोमोबेन्जिन आउँछ। अर्को हामीले यसरी यहाँ लेख्नु, अर्थो ब्रोमोबेन्जिन आउँछ। अर्को मैले के लेखेँ? OH लेखेँ, मैले OH लेखेँ। अर्को मैले के लेख्दैछु अब यहाँ? ब्रोमिन लेखेँ। यहाँबाट हाम्रो प्यारा ब्रोमोबेन्जिन आउँछ। आइदर अर्थो अर प्यारा ब्रोमोबेन्जिन आउँछ। तर हामीले वाटर मोलिकुल युज गरेको छ भने यहाँबाट हाम्रो के आउँछ थाहा छ? White PPT of 2,4,6 tribromo aniline आउँछ। हेर त 2,4,6 के आउँछ? ट्राइब्रोमोफिनोल आउँछ। र यसमा पनि प्लिज हामी कन्फ्युजन नहुने, यसमा हामी कन्फ्युजन नहुने। मैले यसलाई यसरी लेख्दैछु नानीहरू, यहाँ मैले के लेख्दैछु? OH त आउने भयो, यहाँ OH आउने भयो। यहाँबाट हाम्रो के आउँछ? 2,4,6 ट्राइब्रोमोफिनोल आउँछ। र यहाँबाट व्हाइट पिपिटी अफ के आउँछ अरे? 2,4,6 ट्राइब्रोमोफिनोल आउँछ। र यहाँबाट हाम्रो के आउँछ अरे? 2,4,6 ट्राइब्रोमोफिनोल आउँछ। र मैले यहाँ के लेख्दैछु? 2 2 4 6 2 4 6 tribromo 2 4 6 tri bromo 2 4 6 tri bromo 2 4 6 tribromo phenol. यहाँबाट हाम्रो के आउँछ अरे? 2 4 6 ट्राइब्रोमोफिनोल आउँछ, ट्राइब्रोमोफिनोल। त्यहाँबाट यसले कस्तो पिपिटी दिँदो रहेछ? व्हाइट पिपिटी दिँदो रहेछ। यसले कस्तो पिपिटी दिँदो रहेछ? व्हाइट पिपिटी दिँदो रहेछ। यसले के दिँदो रहेछ? व्हाइट। यसले कस्तो पिपिटी दिँदो रहेछ? व्हाइट पिपिटी दिँदो रहेछ। त्यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन है। यसले कस्तो दिँदो रहेछ? व्हाइट पिपिटी दिँदो रहेछ। र यो चाहिँ हामीले याद गर्नु, व्हाइट पिपिटी अफ के आउँदो रहेछ? 2,4,6 ट्राइब्रोमोफिनोल आउँदो रहेछ। हो, यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो है। यसमा हामी प्लिज कोही पनि कन्फ्युजन नहुने। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु नानीहरू, यहाँ फिनोलकै कुरा गर्दाखेरि अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु अर्को इम्पोर्टेन्ट कुरा। अर्को रियाक्सनमा मैले यसको राइमर टाइमन रियाक्सनको बारेमा पनि केही त मैले भन्नै पर्छ होला। अर्को मैले लेखेँ राइमर टाइमन रियाक्सन भनेर लेखेर मैले लेख्दैछु यहाँ राइमर टाइमन रियाक्सन भनेर लेखेँ। राइमर टाइमन, राइमर मैले के लेखेँ? राइमर टाइमन मैले के लेखेँ? राइमर टाइमन रियाक्सन भनेर लेखेर। यो राइमर टाइमन रियाक्सन भनेको एक्चुअल्ली कसले देखाउने रियाक्सन हो? फिनोल र क्लोरोफर्मले देखाउने रियाक्सन हो। राइमर टाइमन रियाक्सन भनेको हाम्रो के अरे? फिनोल र कसले देखाउने रियाक्सन हो?
राइमर टाइमन रियाक्सन भनेको एक्चुअली फिनोल र केसले देखाउने रियाक्सन हो। ओके, अहिले म मैले के लेखेँ, फिनोल लेखेँ, मैले ओएच लेखेँ, ओएच लेखेँ। फिनोल र केसले देखाउने रियाक्सन हो? क्लोरोफर्मले देखाउने रियाक्सन हो। फिनोल र केसले देखाउने रियाक्सन हो? क्लोरोफर्मले देखाउने रियाक्सन हो। प्लस अर्को मैले के लेखेँ भने यहाँ एक्वाइस एनएओएच अर्थात् केओएच राखेँ मैले यहाँ। यो रियाक्सनमा हेर्दा राइमर टाइमन रियाक्सनमा हामीले के गर्नुपर्छ? 60 to 70 degree सेल्सियसमा हिट गर्नुपर्छ। यसलाई मैले के गरेँ? 60 टु, मैले यसलाई के गर्दैछु? 60 to 70 degree सेल्सियसमा के गर्दैछु? हिट गर्दैछु। यो भनेको हाम्रो सिम्पली के हो अरे? फिनोल हो। यो भनेको हाम्रो सिम्पली के हो नानीहरू? फिनोल हो। फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गर्दैछौँ हामीले। यो रियाक्सन गराउँदाखेरि अब यहाँबाट हाम्रो के आउँछ? रियाक्सन गराउँदाखेरि अब यहाँ याद गरौँ नानीहरू, यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ भन्ने मेन इम्पोर्टेन्ट कुरा हो। यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ भने हामीले हेर्न पर्यो। यहाँ यसरी लेख्दैछु मैले, याद राख, तिमीले फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई हामीले के भन्छौँ अरे? राइमर टाइमन रियाक्सन भन्छ। र यो भनेको हाम्रो के अरे? स्यालिसाइल्डिहाइड हो नि त। फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर के निकाल्ने रियाक्सनलाई हामीले स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई हामीले के भन्छौँ? राइमर टाइमन रियाक्सन भन्छौँ। हो, यसमा चाहिँ प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ छैन। हामीले कम्तीमा पनि हामीले यो कुरा त याद गर्नु पर्ने त हो कि होइन? फिनोललाई हामीले क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई हामीले के भन्छौँ अरे? राइमर टाइमन रियाक्सन भन्छौँ। हो, यसमा प्लिज हामी कोही पनि हामी कन्फ्युजन नहुने है, कन्फ्युजन नहुने। अब हेर त, यहाँबाट हाम्रो स्यालिसाइल्डिहाइड आयो। यहाँ मैले के लेखेँ? स्यालिसाइल्डिहाइड आयो। यहाँबाट हाम्रो के आउने भयो? स्यालिसाइल्डिहाइड। हाम्रो NaCl plus H2 आउँछ, त्यो लेखिराख्नु परेन। स्यालिसाइल्डिहाइड आयो। यो हामीले याद गर्नु पर्यो। हो, हामीले यहीँ याद गर्नुपर्ने कुरा के छ भने राइमर टाइमन रियाक्सन भनेको छ। मैले यसरी लेखेँ राइमर टाइमन रियाक्सन, मैले नोट भनेर लेखेँ, नोट भनेर लेखेँ राइमर टाइमन रियाक्सनमा। यो स्यालिसाइल्डिहाइड आउने रियाक्सन भयो। अब मैले अर्को यहाँ के पनि लेख्न सक्छु भने नानी बाबुहरू, यो रियाक्सनमा याद र what is the intermediate for हाम्रो के हुन सक्छ राइमर टाइमन रियाक्सन। यो एउटा चाहिँ हामीले याद गरौँ है, याद र यसको हामीले मेकानिजम चाहिँदैन, इन्टरमिडिएट चाहिँ सम्झ्यौँ। यो भनेको हाम्रो सुपर डुपर हिट क्वेसन हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि what is the intermediate for Reimer Tiemann reaction, what is the intermediate for Reimer Tiemann reaction भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ अरे? डाइक्लोरोकार्बिन हुन्छ। यहाँबाट हाम्रो एन्सर के हुन्छ अरे? डाइक्लोरोकार्बिन हुन्छ। मैले के लेखेँ? CCl2 भनेर लेखेँ। यो भनेको हाम्रो के रहेछ? डाइक्लोरोकार्बिन हो। हाम्रो के रहेछ यहाँ? डाइक्लोरोकार्बिन हो। यो भनेको हाम्रो के अरे? डाइक्लोरोकार्बिन हो। डाइक्लोरोकार्बिन भनेको it is the intermediate for के रहेछ? राइमर टाइमन रियाक्सन हो। यसमा पनि हामी कन्फ्युजन हुने। यति पढाइसके पछाडि त अब तिमीहरूले करिब करिब एन्सर भन्न सक्छौ होला नि त। मैले यस्तो क्वेसन लेखेँ नानीहरू, यहाँ यो लेभल क्वेसन लेखेर मैले यसै लेख्दैछु र याद गर नानीहरू, हेर त यहाँ मैले के लेख्दैछु? यहाँ ओएच लेख्दैछु, यो फिनोल नै लेख्दैछु, मैले फिनोल लेख्दैछु, तर मैले यसलाई याद र केसँग रियाक्सन गर्दैछु? CCl4सँग, कार्बन टेट्राक्लोराइडसँग रियाक्सन गर्दैछु, CCl4सँग रियाक्सन गर्दैछु। मैले के लेखेँ? CCl4सँग रियाक्सन गर्दैछु। केसको प्रेजेन्समा? एक्वाइस NaOH अर्थात् KOH को प्रेजेन्समा। Whatever you like you can use. ल यसलाई हामीले के गर्न सक्छौँ? हिट गरौँ, यसलाई हिट गरौँ न, यसलाई हामीले के गरौँ? हिट गरौँ। अब याद र यसलाई हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ त्यो पनि मेन इम्पोर्टेन्ट कुरा हो। अब मैले यहाँ लेख्दैछु हिट गरेँ, अब यहाँबाट हाम्रो के आउँछ र? अब मैले यहाँ अप्सन पनि लेख्दै जान्छु, तिमीहरूलाई त अलिकति एन्सर भन्न अलिकति सजिलो हुन्छ होला। ओके, तिमीहरूलाई मैले अप्सन नलेखिकन एन्सर भन्न पनि सक्छौ है तिमीहरूले, हेर थाहा छ भने तिमीले प्रब्लम सल्भ गरेर फटाफट एन्सर पनि भन्न सक्छौ नानी बाबु। ओके, मैले लेख्दैछु सबभन्दा सुरुमा स्यालिसाइल्डिहाइड। हेर त मैले के लेखेँ? क्लोरोस्यालिसाइल्डिहाइड भनेर लेखेँ। मैले सिम्पली के लेख्न सक्छु यहाँ? क्लोरोस्यालिसाइल्डिहाइड। मैले लेख्न सक्छु क्लोरोस्यालिसाइक्लिक एसिड। मैले के लेखेँ? क्लोरोस्यालिसाइक्लिक एसिड भनेर लेखेँ। के लेखेँ मैले? क्लोरोस्यालिसाइक्लिक एसिड। मैले के लेखेँ? क्लोरोस्यालिसाइक्लिक एसिड भनेर लेखेँ मैले।
क्लोरोस्यालिसाइक्लिक एसिड भनेर लेखेँ त। ओएच लेखेँ, ओएच लेखेँ। अर्को मैले त क्लोरो के लेखेँ? स्यालिसाइक्लिक एसिड भनेर लेखेँ। क्लोरोस्यालिसाइक्लिक एसिड, क्लोरोस्यालिसाइक्लिक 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 एसिड। मैले सिम्पली के लेख्न सक्छु? स्यालिसाइल्डिहाइड भनेर लेख्न सक्छु। मैले के लेख्न सक्छु यहाँ? स्यालिसाइल्डिहाइड। सरी, सिम्पली मैले के लेखेँ? स्यालिसाइक्लिक एसिड लेखेँ, स्यालिसाइक्लिक एसिड लेखेँ। मैले के लेखेँ? स्यालिसाइल्डिहाइड लेखेँ त। अर्को मैले के लेख्दैछु यहाँ? स्यालिसाइल्डिहाइड। यति चाहिँ हामीले कम्तीमा पनि हामीले याद गर्नु पऱ्यो। र यसमा याद, यो पनि फेरि कन्फ्युजन नहो, यो पनि हाम्रो के हो? राइमर टाइमन रियाक्सन हो नि फेरि, थाहा छ? यो पनि हाम्रो के हो रे? राइमर टाइमन रियाक्सन हो। यो पनि हाम्रो के रहेछ? राइमर टाइमन रियाक्सन हो। ओके, अब हेर, यहाँ हामीले थोरै मात्रै कन्सेप्ट लाने काण्डै पुग्छ, थोरै मात्रै कन्सेप्ट लाउने है त। मैले यसरी लेख्न सक्छु र हामीले के याद गरौँ भने यो CCl4 को कम्पेरिजनमा CHCl3 मा थोरै क्लोरिन छ, थोरै क्लोरिनले थोरै अक्सिडाइज गरेर CHO आयो। तर यो CHCl3 को कम्पेरिजनमा यहाँ CCl4 मा धेरै क्लोरिन छ, धेरै क्लोरिनले धेरै अक्सिडाइज गर्यो भने यो CHO त फर्दर केसमा कन्भर्ट हुन्छ, COOH मा कन्भर्ट हुन्छ, डाउट नै छैन। हामीले एन्सर केसमा दस्काउने? स्यालिसाइक्लिक एसिडमा एन्सर दस्काउने, नो डाउट। याद गर नानी बाबु, यसको नाम के रहेछ? स्यालिसाइक्लिक एसिड रहेछ। यसको नाम सिम्पली के रहेछ रे? स्यालिसाइक्लिक, यसको नाम सिम्पली के रहेछ रे? स्यालिसाइक्लिक एसिड रहेछ। यसमा हामी कन्फ्युजन, यसको नाम के रहेछ? सिम्पली स्यालिसाइक्लिक एसिड रहेछ। कम्तीमा पनि नानी बाबु हामीले के गर्नु पर्यो? यति कुरा चाहिँ हामीले जसरी पनि के गर्नु पर्यो? बुझ्नै पर्यो। हामीले यति कुरा हामीले जसरी पनि के गर्नु पर्यो? बुझ्नै पर्यो। यो हामीले सबभन्दा सुरुमा हामीले याद गर्नु पर्यो। यो रियाक्सनमा पनि जस्तो लाग्छ तिमीहरूलाई केही पनि कन्फ्युजन छैन जस्तो लाग्छ है, मलाई चाहिँ केही कन्फ्युजन छैन जस्तो लाग्छ। अब यो स्यालिसाइक्लिक एसिड आएपछि मैले स्पेसल रियाक्सन भनेर लेखेँ नानी बाबु, तिमीहरूलाई पनि सजिलो होस् भनेर मैले यसरी लेख्दैछु यहाँ, स्पेसल रियाक्सन भनेर लेखेर नानी बाबु मैले स्पेसल रियाक्सन भनेर लेख्दैछु। र स्यालिसाइक्लिक एसिडको बारेमा थोरै हामीले के गरौँ? डिस्कसन गरौँ न त। स्यालिसाइक्लिक एसिडको बारेमा हामीले थोरै के गरौँ? छलफल गरौँ त, डिस्कसन गरौँ नानीहरू। मैले यसरी लेखेँ, मैले यहाँ स्यालिसाइक्लिक एसिड भनेको छ, मैले के लेखेँ? ओएच लेखेँ, ओएच लेखेँ। अर्को मैले यहाँ के लेखेँ? सिओएच लेखेँ। मैले के लेखेँ? सिओओएच। यहाँ मैले के लेखेँ? सिम्पली स्यालिसाइक्लिक एसिड भनेर लेखेँ। स्यालिसाइक्लिक एसिड भनेर लेखेँ। अब यहाँ मैले रियाक्सन गर्दैछु डिफ्रेन्ट कन्डिसनमा र यो स्यालिसाइक्लिक एसिडलाई मैले डिफ्रेन्ट कन्डिसनमा के गर्दैछु यहाँ? यसरी रियाक्सन लेख्दैछु है त, ध्यान देऊ। डिफ्रेन्ट कन्डिसनमा हामीले के गर्ने? यो रियाक्सन क्यारी आउट गर्ने त। डिफ्रेन्ट कन्डिसनमा हामीले के गर्ने? यो रियाक्सन हामीले क्यारी आउट गर्ने। डिफ्रेन्ट रिएजेन्ट हाल्ने, डिफ्रेन्ट रिएजेन्ट हालेर हामीले के गर्दैछ? यो रियाक्सन हामीले क्यारी आउट गर्न खोज्दैछौँ है त। डिफ्रेन्ट रिएजेन्ट हालेर, अब हेर है त, डिफ्रेन्ट रिएजेन्ट हालेर हामीले यो रियाक्सन क्यारी आउट गर्ने। ओके, हामीले डिफ्रेन्ट रिएजेन्ट हालेर के गर्न खोज्दैछौँ? यो रियाक्सन हामीले क्यारी आउट गर्न खोज्दैछौँ र। अब हेर है त, के के आउँछ भनेर हामीले याद गर्नु पर्यो। सबभन्दा सुरुमा त मैले के गरेँ भने यहाँ एसिटिक एनहाइड्राइड हालेर, एसिटिक एनहाइड्राइड हालेँ मैले कसको प्रेजेन्समा? कङ्क H2SO4 को प्रेजेन्समा आएर। एसिटिक एनहाइड्राइड भनेपछि मैले यसरी लेख्न सक्छु यहाँ CH3CO whole two, whole two मैले के लेखेँ? होल टू मैले के लेखेँ? ओ लेखेँ। केसको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्दैछ हामीले? कङ H2 SO4को प्रेजेन्समा हामीले के गर्दैछौँ? रियाक्सन गर्दैछौँ कङ्क H2SO4को प्रेजेन्समा। अर्को मैले यहाँ के पनि राखेँ भने याद र मैले कङ्क H2SO4, अर्को भनेको मैले यहाँ के राख्दैछु भने याद गर्न नानीहरू C6H5OH phenol राखेँ मैले र C6H5OH मैले फिनोल राखेँ। अब याद राख, यसलाई मैले केसँग रियाक्सन गर्दैछु? POCl3 phosphorus अक्सिक्लोराइडको प्रेजेन्समा। अर्को भनेको मैले के राखेँ भने CH3OH राखेँ मैले। हेर त मैले के लेखेँ? CH3OH राखेँ, CH3OH राखेँ। याद राख केसको प्रेजेन्समा? केसको प्रेजेन्समा? HCl, gaseous फर्ममा भएको HCl, gaseous फर्ममा भएको HCl राख्न पनि सकिन्छ। हामीले के पनि राख्न सक्छौँ? अरू कङ्क H2SO4 राख्न पनि सक्छौँ है त। हामीले के राख्न पनि सक्छौँ? कङ्क H2SO4 राख्न पनि सक्छौँ, कङ्क H2SO4 राख्न पनि सक्छौँ नानी बाबुहरू। अब यहाँबाट हामीले के प्रोडक्ट आउँछ, हामीले यो चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो? याद गर्नु पर्यो क्या, बुझ्यौ? यो त हाम्रो याद राख कार्बोक्सिलिक एसिडको डेरिभेटिभ हो। कार्बोक्सिलिक एसिडको डेरिभेटिभले त कार्बोक्सिलिक एसिडसँग रियाक्सन गर्ने कुरा हो, यो फिनोलसँग रियाक्सन गर्छ। मैले यसलाई यसरी पनि लेख्न सक्छु होला नि त्यहाँ CH3C double bond O, मैले यहाँ यसरी लेख्न सक्छु होला। याद राख C double bond O मैले के लेख्दैछु यहाँ CH3, यो एसिड एनहाइड्राइड भनेको। यहाँबाट यसरी CH3 COH निकाल्दै भनेर यहाँबाट हामीले CH3 COH यसरी निकालिदियो भने यो ग्रुप गएर त यहाँ टाँसिन्छ। यसरी टाँसिएको अवस्थामा यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ नानी बाबुहरू? यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ थाहा छ तिमीहरूलाई? याद गर, यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ होला? एस्पिरिन थाहा छ तिमीहरूलाई? ओके, याद र 2 एसिटोक्सी बेन्जोइक एसिडलाई हामीले एस्पिरिन भन्छ क्या। यहाँ हाम्रो के आउँदो रहेछ? OCH3 OC sorry, यहाँबाट हाम्रो के आउँछ? OCO CH3, मैले के लेख्दैछु? COH COOH। अब हेर यसलाई हामीले के भन्छ? 2 एसिटोअक्सी, 2 एसिटोअक्सी हामीले बेन्जोइक एसिड भन्छ। 2 एसिटोअक्सी, 2 एसिटोअक्सी यसलाई हामीले के भन्छ? Benzoic, 2 acetoxy, 2 acetoxy benzoic acid, 2 acetoxy benzoic acid भन्छौँ। यो 2 acetoxy benzoic acid is commonly called as के रहेछ? एस्पेरिन। यसलाई हामीले सिम्पली के भनेको हुन्छ अरे? एस्पेरिन भनेको हुन्छौँ। 2 acetoxy benzoic acid is commonly called as मैले के लेखेँ? एस्पेरिन भनेर लेखेँ। हामीले के गर्यौँ? यहाँ एस्पेरिन भनेर लेख्यौँ। यसमा पनि हामी कन्फ्युजन नहुने प्लिज, एस्पेरिन आएर। अब हेर त यो एस्पेरिन जुन छ नि, यो एस्पेरिन भनेको त यसलाई हामीले केसको रूपमा युज गर्छौँ? याद it can be use both याद र analgesic as well as antipyretic ड्रगको रूपमा हामीले युज गर्छौँ। र यो भने केसको लागि युज गरिन्छ? ओके, मैले के लेख्न सक्छु भने okay, it can be use, मैले यसरी लेख्न सक्छु, it can be use both, it can be use, it can be use, it can be use, it can be use as both analgesic, both मैले के लेखेँ? एनाल्जेसिक एज वेल एज के त? Analgesic as well as analgesic, analgesic as well as analgesic as well as मैले के लेखेँ? Antipyretic, analgesic as well as मैले के लेखेँ? Analgesic as well as antipyretic, analgesic as well as antipyretic drug. यो पनि हामीले याद गर्नु, एनाल्जेसिक एज वेल एज हाम्रो के एन्टिपाइरेटिक ड्रग हो। यसमा पनि प्लिज हामी confusion, analgesic as well as मैले के लेखेँ? एन्टिपाइरेटिक ड्रग, यो हामीले याद गर्नु पर्यो। अब हामीले फिनोल युज गरेको छ नि, यहाँबाट हेर न त, यहाँबाट हामीले के निकाल्न सक्छ भने फिनोल युज गरेको छ भने यहाँबाट हामीले के निकालिदिने? ओके हेर त, यहाँबाट याद र यहाँबाट हामीले के निकालिदिन सक्छ? यसरी वाटर मोलिकुल निकालिदेऊ न ल। यसरी वाटर मोलिकुल निकालिदियो भने बाँकी पार्टलाई ती लरेर जोडिदियो। बाँकी पार्टलाई ती लरेर जोड्दाखेरि यहाँबाट हाम्रो के आउँछ र? बाँकी पार्टलाई ती लरेर जोडिदियो भने यसरी लेख्न सक्छौँ। अनि यहाँ बाँकी पार्टलाई ती लरेर जोडिदिन्छौँ। यहाँ तिमीले ओएचलाई त जस्ताको तस्तै लेख्छ र फिनाइल स्यालिसाइलेट आउँछ क्या। यहाँ मैले के लेख्छु भने सिओओ, मैले के लेख्दै सिओओ, मैले के लेखेँ? C6, C6 मैले के लेखेँ? H5। के लेखेँ मैले? C6H5 लेखेँ। हो, यसलाई हामीले के भन्छौँ? फिनाइल स्यालिसाइलेट भन्छौँ। यसलाई हामीले सिम्पली के भन्छौँ नानीहरू? फिनाइल, याद र फिनाइल स्यालिसाइलेट भन्छौँ।
यसलाई हामीले सिम्पली के भन्छ अरे? फिनाइल स्यालिसाइलेट। यसलाई हामीले सिम्पली के भन्छ अरे? फिनाइल स्यालिसाइलेट भन्छौँ। यो फिनाइल स्यालिसाइलेटलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छ थाहा छ? सालोल मात्रै पनि भन्न सक्छ। यसलाई हामीले के मात्रै पनि भन्न सक्छ अरे? हामीले सालोल मात्रै पनि भन्न सक्छौँ, सालोल मात्रै पनि भन्न सक्छौँ। अब याद गर नानीहरू, हामीले सालोल मात्रै पनि भन्न सक्छौँ। यो फिनाइल स्यालिसाइलेट जुन छ, फिनाइल स्यालिसाइलेट भनेर हामीले के पनि बुझ्न पर्यो भने फिनाइल स्यालिसाइलेट भन्ने बित्तिकै हामीले यसरी याद गरौँ, फिनाइल स्यालिसाइलेट भनेको छ। यसलाई चाहिँ हामीले केसको रूपमा युज गर्छौँ? It can be use as के हो? इन्टेस्टाइनल एन्टिसेप्टिक। यानि कि याद it can be use as, याद it can be use as, it can be use as मैले के लेखेँ? इन्टेस्टाइनल एन्टिसेप्टिक है त। It can be use as मैले के लेखेँ? इन्टेस्टाइनल एन्टिसेप्टिक। यसलाई हामीले इन्टेस्टाइनल एन्टिसेप्टिकको रूपमा पनि हामीले के गर्न सक्छौँ? युज गर्न सक्छौँ। इन्टेस्टाइनल एन्टिसेप्टिकको रूपमा पनि युज गर्न सक्छौँ। अब हेर त, यहाँबाट हेर त, यसरी यहाँबाट यसरी हेर त, यहाँबाट पनि तिमीले के गर्यो भने त यसरी यहाँले वाटर मोलिकुल निकालिदियो भने अब यहाँबाट हाम्रो के आउँछ? मिथाइल स्यालिसाइलेट आउँछ। के आउँछ नानी बाबु? यहाँबाट मिथाइल स्यालिसाइलेट आउँछ, हो कि होइन? यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? मिथाइल स्यालिसाइलेट निकाल्न सक्यौँ र मिथाइल स्यालिसाइलेट निकाल्न सक्यौँ र सिम्पली यहाँबाट हामीले मिथाइल स्यालिसाइलेट निकाल्न सक्यौँ। Methyl salicylate, okay, methyl मैले के लेखेँ? यहाँबाट हाम्रो के आउँदछ? मिथाइल स्यालिसाइलेट। मैले के लेखेँ? मिथाइल स्यालिसाइलेट। यो मिथाइल स्यालिसाइलेट जुन छ, यो मिथाइल स्यालिसाइलेटलाई हामीले के भन्छौँ? मिथाइल स्यालिसाइलेट। यो मिथाइल स्यालिसाइलेट भनेको हाम्रो के हो? ओइल अफ विन्टर ग्रिन पनि भनिन्छ। यसलाई हामीले के पनि भन्छौँ अरे नानी बाबु? Oil of winter green पनि भन्छ हामीले यसलाई। Simply oil of winter green पनि भन्छ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ अरे? ओइल अफ विन्टर ग्रिन मात्रै पनि भन्न सक्छौँ। याद यसलाई चाहिँ हामीले केसको रूपमा युज गर्छौँ थाहा छ? यो भनेको हामीले याद यसलाई चाहिँ हामीले फ्लेभरिङ एजेन्टको रूपमा र हामीले पर्फ्युम, हामीले फ्लेभरिङ एजेन्टको रूपमा र हामीले पर्फ्युमरी एजेन्टको रूपमा युज गर्छौँ। मैले के लेख्न सक्छु भने it can be use as flavouring agent. It can be, मैले के लेखेँ? It can be use as, it can be use as मैले के लेखेँ? Flavouring. It can be use as मैले के लेखेँ? फ्लेभरिङ एजेन्ट। फ्लेभरिङ एजेन्टको रूपमा हामीले के गर्न सक्छौँ? यसलाई युज गर्न सक्छौँ। बुझ्यौ? फ्लेभरिङ एजेन्टको रूपमा पनि हामीले के गर्न सक्छौँ? युज गर्न सक्छौँ। यसमा हामी कन्फ्युजन नहुने। याद र यसलाई हामीले पर्फ्युमरी एजेन्टको रूपमा पनि हामीले युज गर्न सक्छौँ। हामीले कम्तीमा पनि नानी बाबु यति कुरा चाहिँ हामीले के गर्नु याद गर्न परेर यति जानेका छौँ भने अब अर्को कुराको बारेमा पनि म तिमीलाई सिकाउन खोज्दैछु नानीहरू, ध्यान देऊ। फिनोलमा हेर्दा कुन कुन रियाक्सनमा एकचोटि सर डिस्कसन गरौँ। ओके, र अब याद र एउटा रियाक्सनबाट इलिस्ट्रेट गराउन मन लाग्यो, एउटा रियाक्सनबाट इलिस्ट्रेट गराउँछु मैले। अनि त्यहाँबाट अरू केही हेर्दा एउटा क्वेसन लेखेर क्वेसनबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ क्या। मैले यसरी लेख्न सक्छु र क्वेसन लेखेँ, which of the following is used to distinguish, which of the following is used to, which of the following is used to, which of the following is used to distinguish, which of the following is used to distinguish phenol from carboxylic acid, which of the following is used to distinguish phenol from, which of the following is used to distinguish phenol from मैले के लेखेँ? Carboxylic acid. Which of the following is used to distinguish phenol from carboxylic acid भनेर लेखेँ। अप्सन ए मा मैले लेख्न सक्छु नानी बाबुहरू, सोडियम कार्बोनेट, सोडियम कार्बोनेट अर मैले के लेख्न सक्छु? Sodium bicarbonate, सोडियम कार्बोनेट, अरू मैले के लेखेँ? Sodium carbonate or sodium bicarbonate. अर्को मैले के लेखेँ? न्युट्रल FeCl3, neutral, मैले के लेखेँ? Neutral FeCl3। Option सीमा लेखेँ मैले both A and B, both मैले के लेखेँ? A and B, both A and B. Option डीमा लेखेँ मैले नन अफ एबोभ भनेर लेखेँ। यो चाहिँ हामीले याद गर्नु पर्यो, नन अफ एबोभ भनेर लेख्नु पर्यो। अब याद गरे त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु नानीहरू। सपोज मानौ तिमीलाई यहाँ दुईटा बिकरमा यसरी अर्ग्यानिक स्याम्पल दिएको छ। तिमीलाई यहाँ के गरेको छ? यसरी दुईटा बिकरमा यसरी अर्ग्यानिक स्याम्पल दिएको छ। याद र, एउटामा फिनोल दिएको छ, अर्कोमा कार्बोक्सिलिक एसिड दिएको छ। तर तिमीलाई थाहा छैन क्या कुन बिकरमा फिनोल छ, कुन बिकरमा कार्बोक्सिलिक एसिड छ भनेर तिमीलाई थाहा छैन र थाहा छैन। तिमीले कसरी छुट्याउने? सबभन्दा सुरुमा याद र, तिमीलाई दिएको गिभन कम्पाउन्डमा तिमीले के हालिदेऊ? सोडियम, याद र, के हालिदेऊ? बाइकार्बोनेट हालिदेऊ अथवा सोडियम कार्बोनेट हाल, केही फरक पर्दैन। सोडियम बाइकार्बोनेट अथवा तिमीले के हाल? सोडियम कार्बोनेट हाल। तिमीलाई दिएको गिभन कम्पाउन्डमा यसरी सोडियम कार्बोनेट अर्थात् सोडियम बाइकार्बोनेट हाल्दाखेरि कुनै पनि रियाक्सन भने, if there is no appearance of no any reaction, यदि नो रियाक्सन, यदि कुनै पनि रियाक्सन के भएन, एपियर भएन, कुनै पनि रियाक्सन एपियर भएन भने तिमीलाई दिएको त्यो कम्पाउन्ड चाहिँ के हो भने थाहा पाउनु पर्यो तिमीले, फिनोल हो भनेर थाहा पाउनु पर्यो। र तिमीलाई दिएको त्यो कम्पाउन्ड चाहिँ के हो भनेर थाहा पाउनु पर्यो तिमीले, फिनोल हो भनेर थाहा पाउनु पर्यो र फिनोल हो भनेर थाहा पाउनु पर्यो। र तिमीलाई दिएको गिभन कम्पाउन्डमा यही तिमीले हाल्यो, यो हाल्दाखेरि हेर त यहाँबाट हाम्रो के थाहा छ, यो हेर त, यो तिमीले सोडियम कार्बोनेट अथवा सोडियम बाइकार्बोनेट हाल्दाखेरि त्यहाँबाट ब्रिक्स इफरभेसेन्स अफ के आयो, कार्बन डाइअक्साइड आयो भने चाहिँ त्यहाँबाट हेर त तिमीलाई दिएको गिभन कम्पाउन्ड चाहिँ के भन्ने थाहा पाउनु पर्यो। हेर त के भन्ने थाहा पाउनु पर्यो, कार्बोक्सिलिक एसिड भनेर थाहा पाउनु पर्यो। ब्रिक्स भनेको केमिस्ट्रीको भाषामा एकदमै छिटो, ब्रिक्स के आयो, इफरभेसेन्स, ब्रिक्स के आयो, इफरभेसेन्स आयो। ब्रिक्स इफरभेसेन्स अफ के आयो, ब्रिक्स इफरभेसेन्स अफ के आयो भने त ब्रिक्स इफरभेसेन्स आयो। केसको कारणले? Brisk effervescence of carbon dioxide आयो भने हो तिमीलाई दिएको त्यो गिभन अर्ग्यानिक कम्पाउन्ड के भनेर थाहा हुन्छ, कार्बोक्सिलिक एसिड भनेर थाहा हुन्छ। यसरी बुझाउ न। सपोज एज पर एक्जाम्पल मैले यसरी लेखेँ, यहाँ CH3 COOH छ। सपोज भनौँ यहाँ हेर त यो कम्पाउन्डमा यदि तिमीले के हाल्दाखेरि सोडियम कार्बोनेट अर्थात् सोडियम बाइकार्बोनेट हाल्दा, सोडियम बाइकार्बोनेट हाल्दाखेरि त्यहाँबाट हाम्रो के आयो, त्यहाँबाट के आयो भन त, okay sodium acetate plus यहाँबाट हाम्रो के आयो, कार्बन डाइअक्साइड आयो। यहाँबाट एकदमै भुजुज्ज फिज केसको कारणले निस्केको, कार्बन डाइअक्साइडको ग्यासको इभोल्युसनको कारणले गर्दाखेरि निस्केको, कार्बन डाइअक्साइडको ग्यासको इभोल्युसनको कारणले गर्दाखेरि हो। यो हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो, बुझ्यौ? Okay, carbon dioxide. अर्को मैले यहाँ के लेख्दैछु भने नानी बाबुहरू याद राख, कार्बन डाइअक्साइड मैले कुन प्लस मैले के पनि लेख्दैछु यहाँ H2 water molecule. भनेपछि यहाँबाट हाम्रो के आउँदैछ, ब्रिक्स इफरभेसेन्स छ। यहाँबाट मैले के लेखेँ नानीहरू, यहाँबाट के निस्क्यो रे, ब्रिक्स इफरभेसेन्स, ब्रिक्स इफरभेसेन्स निस्क्यो। हेर त brisk effervescence due to evolution of, due to evolution of मैले के लेखेँ, ड्यु टु इभोल्युसन अफ, याद मैले के लेखेँ, ड्यु टु याद इभोल्युसन अफ कार्बन डाइअक्साइड आयो भने हो तिमीलाई दिएको त्यो गिभन कम्पाउन्ड के भनेर थाहा हुन्छ, कार्बोक्सिलिक एसिड भनेर थाहा हुन्छ। यसमा हामी कन्फ्युजन हुने। अब हेर यो त भयो, हेर त एकदम इम्पोर्टेन्ट कुरा भयो। अब याद राख हो तिमीले अब यसमै यो फिनोलमा तिमीले के हाल्यौ, न्युट्रल FeCl3 हाल्यौ। जस्तै मानौ अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, ओके न्युट्रल FeCl3 सँग रियाक्सन हेर मैले के लेखेँ, न्युट्रल FeCl3। अब तिमीलाई दिएको गिभन कम्पाउन्डमा के हाल्दाखेरि न्युट्रल FeCl3 हाल्दाखेरि, न्युट्रल FeCl3 हाल्दाखेरि त्यहाँबाट हाम्रो के आयो? भायोलेट कलर आयो। भायोलेट कम्प्लेक्स आयो भने चाहिँ तिमीलाई दिएको गिभन कम्पाउन्ड के भनेर थाहा हुन्छ? कार्बोक्सिलिक एसिड भन्ने थाहा हुन्छ। मैले के लेखेँ? C6H5OH, यो भनेको फिनोल हो। अब तिमीले याद गर नानी बाबुहरू, तिमीले फिनोलमा के हालिदेऊ? न्युट्रल FeCl3 हालिदेऊ। अब यसलाई तिमीले नानी बाबुहरू केसँग रियाक्सन गर्दैछौ अरे? न्युट्रल FeCl3सँग रियाक्सन गर्दैछौ। न्युट्रल FeCl3सँग रियाक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के आयो भने त भायोलेट कलर आयो क्या। मैले कस्तो लेखेँ भने यहाँ ध्यान देऊ नानीहरू, यसरी लेखेँ भने यहाँ C6, यहाँ त हामीले के गर्नु पर्यो यहाँ C6H5, यहाँ त C6H5 मैले के लेखेँ? C6H5O। आइरनको भ्यालेन्सी तिमीले कति देखाएको छ? 3 देखाएको छौ, 3 देखाएको छ भने यसरी लेखेँ मैले यहाँ, मैले Fe लेखेँ, प्लस यहाँबाट हाम्रो के पनि आउँछ? HCl पनि आउँछ। 3 मलिकुल छ, हाम्रो के आउँछ यहाँबाट? HCl आउँछ र अघि ब्यालेन्स पनि गरिदियो, केही फरक पर्दैन र। ओके, ब्यालेन्स गरिराख्नु पर्दैन। यहाँबाट हाम्रो के आयो? भायोलेट कम्प्लेक्स आयो। यता भायोलेट कम्प्लेक्स आयो भने हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्ड के भनेर थाहा हुन्छ? फिनोल भनेर थाहा हुन्छ। तिमीलाई दिएको गिभन कम्पाउन्डमा FeCl3 हाल्दाखेरि यदि त्यहाँबाट भायोलेट कलर अर्थात् भायोलेट कम्प्लेक्स आयो भने तिमीलाई दिएको त्यो गिभन अर्ग्यानिक कम्पाउन्ड फिनोल भनेर थाहा हुन्छ। यसको नाम के हो? फेरिक फिनोक्साइड भन्छ। यसलाई हामीले सिम्पली के भन्छौँ अरे? फेरिक फिनोक्साइड भन्छौँ नानी बाबु। यसलाई हामीले सिम्पली के भन्छौँ अरे? फेरिक फिनोअक्साइड भन्छौँ। यहाँ यसलाई हामीले सिम्पली के भन्छ अरे? फेरिक फिनोक्साइड भन्छौँ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन, यो भनेको के हो? टेस्ट अफ फिनोल हो। तर तिमीलाई दिएको गिभन कम्पाउन्डमा तिमीले के हालिदेऊ? याद राख, तिमीलाई यो दिन जुन दिएको कम्पाउन्डमा तिमीले अब के हेर त, अब तिमीलाई दिएको गिभन कम्पाउन्डमा FeCl3 हाल्दाखेरि त्यहाँबाट बफ रेड कलरेसन आयो भने चाहिँ तिमीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्ड के भनेर थाहा हुन्छ भन त? कार्बोक्सिलिक एसिड भनेर थाहा हुन्छ। मैले यसरी लेखेँ CH3COOH CH3CH, यो कार्बोक्सिलिक एसिड हेर। अब यो कार्बोक्सिलिक एसिडमा तिमीले के हाल्नु पर्यो? FeCl3 हालिदेऊ। कार्बोक्सिलिक एसिडमा तिमीले के हाल्दाखेरि FeCl3 हाल्दाखेरि अब यहाँबाट हाम्रो के आउने भयो? यहाँबाट के आउन त? फेरिक एसिटेट आयो। मैले के लेखेँ? फेरिक एसिडको रूपमा मैले यसरी लेखेँ CH3COO whole 3। अब हेर होल 3, यहाँबाट हाम्रो के आएको छ? आइरन आएको छ। प्लस मैले के लेखेँ? आइरनको भ्यालेन्स 3 हुन्छ नि त। मैले के लेखेँ? HCl लेखेँ। ब्यालेन्स गर्दाखेरि यहाँ पनि 3 राख्थेँ, यहाँ पनि 3 राख्दा हामीले ब्यालेन्स गरिराख्नु पर्दैन र। अब हेर त यसलाई हामीले फेरिक एसिटेट भन्छौँ। यसलाई हामीले सिम्पली के भन्छौँ नानी बाबु? फेरिक एसिटेट भन्छौँ। हेर यसलाई हामीले सिम्पली के भन्छौँ रे? फेरिक एसिटेट भन्छौँ। हो, फेरिक एसिटेट भन्छौँ। हो, यसलाई हामीले के पनि भन्छौँ त? Ferric acetate. यसको कलर कस्तो हुन्छ? बफ रेड कलरेसन हुन्छ। कस्तो हुन्छ अरे? Buff red coloration. मैले के लेखेँ? यहाँबाट हाम्रो के आउँदैछ? बफ रेड, बफ रेड के आउँछ? कलरेसन। बफ रेड कलरेसन आयो भने याद राख के आयो यहाँबाट हाम्रो बफ रेड कलरेसन आयो भने हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्ड के भनेर थाहा हुन्छ न त? हामीलाई दिएको given organic compound carboxylic acid भनेर थाहा हुन्छ। हो, हामीले कम्तीमा पनि नानीहरू यति कुरा चाहिँ हामीले जसरी पनि के गर्नु पर्यो? जान्नै पर्यो, बुझ्नै पर्यो। क्वेसनबाट मैले के गराएँ? सल्भ गराएँ। यति चाहिँ हामीले याद गर्नै पर्यो र यो रियाक्सन। अर्को हेर त, अर्को हामीलाई एक्जाममा सोध्न सक्ने लेभलको क्वेसन यो पनि हुनसक्छ र यो हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हो यो। मैले यसरी लेखेर phenol reacts with phosphorus pentachloride PCl5, phenol reacts with PCl5 gives, phenol reacts with PCl5 gives. Option A मा लेखेँ मैले क्लोरोबेन्जिन। यसमा चाहिँ हाम्रो एन्सर के हुन्छ? बोथ ए एन्ड बी हो नि, हो कि होइन त? यो माथिको चाहिँ हाम्रो एन्सर के हो? बोथ ए एन्ड बी भयो, कन्फ्युजन होला फेरि। मैले के लेखेँ? क्लोरोबेन्जिन, क्लोरो Chlorobenzene, triphenyl phosphate, triphenyl phosphate, benzoyl chloride. मैले के लेखेँ? Benzoyl chloride, benzoyl chloride. Option D मा लेखेँ मैले यहाँ नो रियाक्सन। मैले के लेखेँ? No reaction. अब याद राख, यहाँबाट हाम्रो एन्सर के आउँछ त्यो चाहिँ तिमीहरूले मलाई बताउनु पऱ्यो। फिनोललाई तिमीले PCl5 सँग रियाक्सन गर्दाखेरि के आउँछ कम्तीमा पनि याद राख्न यो तिमीहरूले मलाई यो चाहिँ बताइदिन पर्छ। What product would you obtain from this reaction? यो चाहिँ हामीले कम्तीमा पनि जान्न पर्यो। ल मलाई बताइदिए त हाम्रो एन्सर के आउँछ होला, फटाफट भन। अब हेर है त, फिनोल भनेको त हाम्रो के हो रे? C6H5OH हेर, C6H5 हाम्रो के अरे OH हेर। फिनोल हामीले PCl5 सँग रियाक्सन गराउने, फिनोल हामीले PCl5 सँग रियाक्सन गराउँदाखेरि अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? PCl5 सँग रियाक्सन गराउँदाखेरि यहाँबाट क्लोरोबेन्जिन त आउने भइहाल्यो, C6H5Cl plus यहाँबाट हाम्रो के आउँछ? POCl3 plus HCl आउँछ। यहाँबाट हाम्रो के आउँछ अरे? POCl3 plus यहाँबाट हाम्रो के आउँछ? HCl आउँछ। POCl3 plus यहाँबाट हाम्रो के आउँछ? HCl आउँछ। फोस्फोरस अक्सिक्लोराइड प्लस के आउँछ न त? HCl आउँछ। यहाँबाट क्लोरोबेन्जिन त आएर। तर यो रियाक्सन भनेको 100मा जम्मा 5% मात्रै हुने रियाक्सन हो। 95% फिनोल त के हुन्छ? अनरियाक्टेड हुन्छ। किनभने हेर न, यो फिनोल जुन छ नि, फिनोलको यो OH त याद राख यसरी रिजोनेन्समा गएर अक्सिजनसँग अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोन रिजोनेन्समा गएर यहाँ कार्बन अक्सिजनको बिचमा डबल बन्ड फर्मेसन हुन्छ। डबल बन्डलाई त कहिल्यै पनि याद राख न्युक्लियोफाइललाई क्लोरिनले के गर्न सक्दैन? टुक्र्याउन सक्दैन। डबल बन्ड टुक्रिन सक्दैन त याद राख यो त एकदम ड्रास्टिक कन्डिसन हो, यो त जम्मा लेस देन 5% हुने रियाक्सन हो। अझै हाम्रो के भन्छ त? मोर देन 5% हेर्दा अब मोर देन 90% कम्पाउन्ड त के छ? अनरियाक्टेड छ। अब त्यो मोर देन 90% अनरियाक्टेड कम्पाउन्डलाई कसले याद राख रियाक्सन गर्छ थाहा छ? केसँग रियाक्सन गराउने हामीले? फोस्फोरस अक्सिक्लोराइडसँग रियाक्सन गराउने। मैले केसँग रियाक्सन गराउन खोज्दैछु यसलाई? फोस्फोरस अक्सिक्लोराइडसँग रियाक्सन गराउन खोज्दैछु र यो भनेको हाम्रो POCl3 हेर, यो POCl3लाई मैले यसरी लेख्न सक्छु र POCl3लाई यसरी लेखेँ मैले र POCl3लाई यसरी लेखेर मैले ओके। यहाँ के छ भने बुझ्न पर्यो, यहाँ केही पनि छैन भने क्लोरिन छ भनेर बुझ्न पर्यो र यहाँ केही पनि छैन भने के छ भने बुझ्न पर्यो हामीले? क्लोरिन छ भनेर बुझ्न पर्यो। यहाँ केही पनि छैन भने हामीले के छ भने बुझ्न पर्यो? क्लोरिन छ भनेर बुझ्न पर्यो। अब हेर, यसलाई त अब हामीले केसँग रियाक्सन गर्ने? बल्ल फिनोलसँग रियाक्सन गर्ने। फिनोल भनेको त C6H5 के हो त? OH हो नि त। C6H5OH के रहेछ न त? C6H5OH। मैले के लेखेको छु? C6H5OH लेखेँ। अब रियाक्सन गर्दा आउँदाखेरि यहाँबाट हाम्रो के निस्किन्छ? HCl निस्किन्छ होला नि त। यहाँबाट हाम्रो के निस्किन्छ नानीहरू? यहाँबाट हाम्रो सजिलोसँग के निस्किन्छ होला? HCl निस्किन्छ होला र यहाँबाट हाम्रो HCl निस्केर, यहाँबाट हाम्रो के निस्केर? HCl निस्केर हिट गर्छ रियाक्सन यतिकै आतलमा। यहाँबाट हाम्रो के निस्किन्छ न त? HCl निस्केर हिट गर्छ। हिट गर्दाखेरि याद गर्न नानी, यहाँबाट हाम्रो सजिलैसँग के निस्केको छ? हिट गर्दाखेरि अब यहाँबाट हाम्रो सजिलोसँग के निस्केको छ? HCl निस्केको छ। कतिवटा HCl निस्केको छ? तिनवटा। मैले के लेखेँ? 3HCl लेखेँ, 3HCl लेखेँ। अब याद राख यहाँबाट हाम्रो के आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा के POCl3 भनेको छ। अब यहाँबाट हेर्दा C6H5 मैले यसरी लेखेँ C6H5O कतिवटा बाँकी छ? तिनवटा बाँकी छ, तिनवटा बाँकी छ। हेर त, अब म हेर त यहाँ एउटा अक्सिजन पनि लरो जोडिदिने के हुन्छ? C6H5 4 भयो। अब मैले यहाँ के लेख्न सक्छु? यहाँ PO लेख्न पनि सक्छु। अझ मैले यसलाई यसरी लेखेँ नानीहरू, C6H5 कतिवटा छ? तिनवटा छ। र C6H5 के छ? तिनवटा छ। अब हेर मैले यहाँ चाहिँ के लेखेँ? अघिको होइन है, अघिको मिस्टेक, यो भनेको यहाँ PO4 आयो। यसलाई हामीले के भन्छौँ?
ट्राइफिनाइल फोस्फेट भन्छौँ। यो चाहिँ हाम्रो मेजर प्रोडक्ट हो क्या, मोर देन 95% आउने रियाक्सन हो यो चाहिँ। ट्राइफिनाइल फोस्फेट हो, याद राख, ट्राइफिनाइल फोस्फेट हो। यो प्रोडक्ट भनेको हाम्रो के रहेछ? मेजर प्रोडक्ट रहेछ र। यो प्रोडक्ट भनेको हाम्रो के हो रे नानी बाबु? मेजर प्रोडक्ट हो। आजबाट कोही पनि कन्फ्युजन हुँदैन र। अब हेर त, हामीलाई यदि अप्सनमा बोथ दिएको थियो भने त हामीले एन्सर केसमा टिक लाउँथ्यौँ? बोथमा टिक लाउँथ्यौँ। बोथ नदिएको अवस्थामा हामीले के एन्सर केसमा टिक लाउने? ट्राइफिनाइल फोस्फेटमा टिक लाउने हो। याद गर नानी बाबु, यो क्वेसन भनेको हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हेर। यो क्वेसन भनेको हामीलाई कहाँ सोधेको क्वेसन अरे? एमबिबिएसमा सोधिसकेको क्वेसन हो। कम्तीमा पनि हामीले के गर्नु पर्यो? यति कुरा चाहिँ हामीले याद गर्न पर्यो। जहाँसम्म लाग्छ यहाँसम्म तिमीहरूले एकदम बुलेट तरिकाले बुझेको छौ जस्तो लाग्छ। अघि केही क्वेसन छ कि छैन एकचोटि मैले सरलाई हेरेँ। अघि क्लोरोबेन्जिन होइन भनेपछि हाम्रो के रहेछ एन्सर? ट्राइफिनाइल फोस्फेट रहेछ। कतिको मजाले बुझेको छ एकचोटि भन्दा। ब्रिक्स भनेको छ, ब्रिक्स भनेको एकदमै छिटो। POCl3 भनेको फोस्फोरस अक्सिक्लोराइड। यहाँसम्म बुलेट तरिकाले बुझेको नि भन, कहाँबाट आयो रियाक्सन हुँदा यो POCl3 कहाँबाट आयो? POCl3 हाम्रो रियाक्सन हुँदाखेरि त यहाँबाट आयो नि, यो त यहाँबाट आएको नि POCl3। तिमीले एउटा बिकरमा यसरी रियाक्सन क्यारी आउट गर्छौ। यसरी बिकरमा क्यारी आउट गर्दाखेरि यहाँबाट तिमीले यहाँ के हाल्छौ? C6H5OH त छँदैछ र यो सबै याद यो बिकर हेर, यो बिकरमा C6H5OH छ। यहाँ तिमीले के हाल्दाखेरि PCl5 हाल्दाखेरि रियाक्सन त भइहाल्छ नि। रियाक्सन हुँदाखेरि याद राख यो बिकरमा यो पनि बनेको हुन्छ, याद राख यो बनेको हुन्छ। यहाँ 95% अझै अनरियाक्टेड छ, 5% मात्रै रियाक्सनमा गएको। अब यो बिकरमा यो पनि फर्मेसन भएको छ भने अब यो POCl3 ले अब बाँकी भएको अनरियाक्टेड के गर्छ? C6H5OH सँग रियाक्सन गरेर के दिन्छ भने त ट्राइफिनाइल फोस्फेट दिन्छ भनेर हामीले कम्तीमा पनि नानीहरू यति चाहिँ हामीले बुझ्न पर्यो। एन्टिपाइरेटिक ड्रगको रूपमा पनि हामीले युज गर्न सक्छौँ। क्लोरोबेन्जिन पनि आउनुपर्छ। क्लोरोबेन्जिन भन्दा पनि हाम्रो बेस्ट अप्सन हेर्न पर्यो नि त। क्लोरोबेन्जिन त आइहाल्छ। क्लोरोबेन्जिन भन्दा पनि याद राख, क्लोरोबेन्जिन जम्मा हाम्रो करिब करिब के आउँछ? 5% आउँछ भने अर्को हाम्रो के हुन्छ? ट्राइफिनाइल फोस्फेट चाहिँ हाम्रो के हुन्छ? 95% आउँछ। यो क्लोरोबेन्जिन भनेको तिमीलाई अझै कन्फ्युजन भयो जस्तो छ, यो माइनर प्रोडक्ट हेर। यहाँ अब मैले यहाँ लेखिदिइहाल्छु नि, किन डराइ हेर त, तिमीहरू डराइराखेका छौ, don't worry. यो भनेको हाम्रो के रहेछ त? कन्फ्युजन नहुने, यो भनेको हाम्रो क्लोरोबेन्जिन हो। मैले यसरी लेख्न सक्छु, यहाँ क्लोरोबेन्जिन भनेर लेखेँ, क्लोरोबेन्जिन। यो क्लोरोबेन्जिन भन्ने बित्तिकै, यो क्लोरोबेन्जिन भन्ने बित्तिकै यहाँबाट हाम्रो के हुन्छ? क्लोरोबेन्जिन भन्ने यो प्रोडक्ट हाम्रो के हो? माइनर प्रोडक्ट आयो। यहाँबाट हाम्रो के आएको छ? माइनर प्रोडक्ट आएको छ। हो, यसमा पनि प्लिज हामी कन्फ्युजन, यहाँबाट हाम्रो के आएको छ? माइनर प्रोडक्ट आएको छ। हो, यो कुरा चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो नानीहरू, जसरी पनि याद गर्नै पर्यो, जसरी पनि बुझ्नै पर्यो। अब हेर है त, यसमा अर्को कुरा हेर, तिमीलाई एक्जाममा यस्तो क्वेसन सोधे अरे। यसरी क्वेसन लेखेर क्वेसन लेखेँ, यो भनेको मैले फिनोल लेखेर, मैले के लेखेँ? फिनोल लेखेर। याद गर, यो फिनोल भनेर मैले यसरी लेख्दैछु, यहाँ फिनोल ओएच, यहाँ मैले फिनोल भनेर लेखेँ। यो फिनोललाई अब याद त मैले के गर्दैछु भने त यहाँ रियाक्सन गर्दैछु। यहाँ फिनोलभित्र तिनवटा के हुन्छ? डबल बन्ड हुन्छ। तिनवटा डबल बन्डलाई ध्वस्त बनाउनको लागि मैले तिनवटा हाइड्रोजन लेखेर यो रियाक्सनमा याद मैले के पनि युज गर्दैछु? निकेल पनि युज गर्दैछु। मैले के गर्दैछु? निकेल युज गर्दैछु, निकेल युज गर्दैछु। निकेल युज गरेर मैले यसलाई के गर्दैछु? 200 डिग्री सेल्सियसमा हिट गर्दैछु। निकेल भनेको त के मात्रै होइन त, यहाँबाट हाम्रो के प्रडक्ट आउँछ? निकेल भनेको क्याटालिस्ट मात्रै होइन, स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो। यसले बेन्जिन रिङभित्र भएको जति सबै डबल बोन्डलाई ध्वस्त बनाइदिन्छ। यसले डबल बोन्डलाई ध्वस्त बनाइदियो भने अब यहाँबाट यसले डबल बोन्डलाई ध्वस्त बनाइदियो भने अब यहाँबाट हाम्रो के आउँछ? साइक्लोहेक्सेनोल आउँछ। यहाँबाट हाम्रो के आउँछ अरे? साइक्लोहेक्सेनोल आउँछ। यहाँबाट हाम्रो के आउँछ अरे? साइक्लोहेक्सेनोल आउँछ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। यहाँबाट हाम्रो के आउँछ अरे? साइक्लोहेक्सेनोल आउँछ। यहाँबाट हाम्रो के आउँछ अरे? साइक्लोहेक्सेनोल आउँछ। हामीले यो पनि याद गर्न पर्यो। साइक्लोहेक्सेनोल भनेपछि भित्र हेर त कहाँबाट रिङ आउँछ र आउँदैन नि त, डबल बोन्डलाई ध्वस्त बनाइदिन्छ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ?
साइक्लोहेक्सानोल। यहाँबाट हाम्रो के आयो? साइक्लोहेक्सानोल आयो क्या नानी बाबुहरू। कम्तीमा पनि हामीले यो चाहिँ याद गर्नै पर्यो, बुझ्यौ? हामीले यो चाहिँ कम्तीमा पनि के गर्नु पर्यो? याद गर्नै पर्यो। साइक्लो के आएको छ? हेक्सानोल हो। हामीले यो रियाक्सन चाहिँ हामीले कम्तीमा पनि के गरौँ? याद गरौँ है। यो रियाक्सनमा कस्तो कस्तो एक्जाममा क्वेसन आउन सक्छ भन्ने कुरा चाहिँ त्यो मेन इम्पोर्टेन्ट कुरा हेर। हेर त, यो चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो? याद गर्नु पर्यो। एक दुईटा हामीले हेर त एक्जाममा आएको क्वेसनहरूको बारेमा थोरै डिस्कसन गर्ने त। ओके, हामी सिम्पल क्वेसनबाट जाउँ। हामीलाई एक्जाममै सोधेको question, phenol on मैले के लेखेँ? डिस्टिलेसन। फिनोल अन मैले के लेखेँ? Distillation with zinc dust. Phenol on distillation with मैले के लेखेँ? With zinc dust, with zinc dust gives, zinc dust gives. Option A मा लेखेँ मैले benzaldehyde, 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 benzene, benzene, benzoic acid, cyclohexane. यसमा त डाउट नै छैन, हामीले अलरेडी पढिसकेका छौँ। बेन्जिनलाई याद हामीले जिङ्क डस्टसँग रियाक्सन गर्दाखेरि के आउँछ भने मैले यहाँ लेखाएको छु। बेन्जिनलाई जिङ्क डस्टसँग रियाक्सन गर्दाखेरि के आउँछ? सरी, फिनोललाई जिङ्क डस्टसँग रियाक्सन गर्दाखेरि के आउँछ? बेन्जिन आउँछ। यसको मैले हेर त मैले सोलुसन पनि लेख्न चाहिनँ। यसको हाम्रो एन्सर के रहेछ? बेन्जिन रहेछ। यो पनि हामीले याद गरौँ। अब हल्का कन्सेप्चुअल टाइपको क्वेसन गरौँ है त, हल्का कन्सेप्चुअल टाइपको क्वेसन। अब यता हल्का कन्सेप्चुअल टाइपको क्वेसन गर्दाखेरि अब हेर त मैले यहाँ यसरी लेखेर अब तिमीले मलाई बताउनु पर्छ है त यसको एन्सर हेर, बहुत इम्पोर्टेन्ट क्वेसन हेर। मैले यसरी लेखेँ नानी बाबु यहाँ C6H5OH, यो भनेको फिनोल हो। यसलाई मैले केसँग रियाक्सन गर्दैछु? CCl4सँग रियाक्सन गर्दैछु। केसको प्रेजेन्समा? CCl4सँग रियाक्सन गर्दैछु मैले। केसको प्रेजेन्समा? CCl4सँग रियाक्सन गर्दैछु मैले। केसको प्रेजेन्समा? NaOH को प्रेजेन्समा। यहाँबाट हाम्रो क्या एक्स। अब यसमा हेऱ्यो भने यहाँबाट हाम्रो के आउँछ? Zinc dust. मैले के लेखेँ? जिङ्क डस्ट भनेर लेखेँ। जिङ्क डस्ट, जिङ्क डस्टसँग रियाक्सन गर्यो, जिङ्क डस्टसँग रियाक्सन गर्यो। अब मैले के गरेँ? यसरी हिट गरेँ, जिङ्क डस्टसँग रियाक्सन गरेँ, हिट गर्यो। अब हेर त यहाँबाट हाम्रो वाइ भन्ने के आउँछ? प्रोडक्ट आउँछ। यो वाइ भन्ने प्रोडक्टलाई अब तिमीले हेर त केसँग रियाक्सन गर्छौ? वाइ भन्ने प्रोडक्टलाई अब तिमीले सोडियमसँग रियाक्सन गर। अब याद र सोडियमसँग रियाक्सन गर्यो र यसलाई तिमीले केसँग पनि रियाक्सन गर्यो भन त? सोडा लाइमसँग पनि रियाक्सन गर्यो। सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनमा पठायो। अब तिमीले यसलाई सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनमा पठायो भने, सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनमा पठायो भने अब यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ? मैले लेखेँ यहाँ, यसरी लेखेँ यहाँ, in the above sequence Z is in the above sequence, in the above sequence, in the above sequence, in the above sequence, in the above sequence Z, in the above sequence Z is अप्सन एमा लेखेँ मैले टलिन, अप्सन बीमा लेखेँ मैले क्रिसोल, अप्सन सीमा लेखेँ मैले बेन्जिन, बेन्जिल, बेन्जिन, अप्सन डीमा लेखेँ मैले यहाँ बेन्जाल्डिहाइड, अप्सन डीमा लेखेँ मैले यहाँ बेन्जाल्डिहाइड, बेन्जिन, टलिन, क्रिसोल, बेन्जिन, मैले बेन्जाल्डिहाइड लेखेँ। अब याद गरौँ नानीहरू, फिनोल। अब हेर त हामीले यसमा हामी कन्फ्युजन हो है त। अब हामीले के याद गर्न पर्यो भने अब हेर त यसको सोलुसन हेर है त। यो C6H5OH भनेको त हाम्रो फिनोल हेर है, यसको सोलुसन हेर, यो फिनोल हो। अब हामीलाई के थाहा छ भने यो फिनोल हो, यहाँ मैले OH त लेखिहाल्छु यहाँ फिनोल। अब तिमीले यो फिनोललाई केसँग रियाक्सन गर्दैछ अरे? कार्बन टेट्राक्लोराइडसँग रियाक्सन गर्दैछ। यसलाई तिमीले कार्बन टेट्राक्लोराइडसँग रियाक्सन गर्यो केसको प्रेजेन्समा? NaOH को प्रेजेन्समा। अब हेर NaOH को प्रेजेन्समा रियाक्सन गर्यो, NaOH को प्रेजेन्समा रियाक्सन गर्दाखेरि NaOH को प्रेजेन्समा हामीले के गर्यो? यसरी रियाक्सन गर्यो। NaOH को प्रेजेन्समा यसरी रियाक्सन गर्दाखेरि याद गर्न यसरी रियाक्सन गर्यो। रियाक्सन गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ अरे? स्यालिसाइक्लिक एसिड। मैले के लेखेँ? यसरी रियाक्सन गरेँ। रियाक्सन गर्दाखेरि याद त मैले के लेखेँ? रियाक्सन गरेँ। रियाक्सन गराउँदाखेरि यहाँबाट हाम्रो के आउँदो रहेछ? स्यालिसाइक्लिक एसिड। अब हेर यहाँ तिमीले जिङ्क डस्ट राख्यो भने, जिङ्क डस्ट राख्यो, अब तिमीले यहाँ जिङ्क डस्ट राख्यो र हिट गर्यो भने अब हेर यो हाम्रो के हुन्छ? यो OH उड्छ। यो OH उडेको अवस्थामा यहाँबाट हाम्रो के आउँछ? बेन्जोइक एसिड आउँछ। यहाँबाट हाम्रो के आउँछ अरे? बेन्जोइक एसिड आउँछ। यो पनि हामीले याद गरौँ, बेन्जोइक एसिड आउँछ होला, हो कि होइन? बेन्जोइक एसिड आउँछ र बेन्जोइक एसिड। अब यसमा हेऱ्यो भने यहाँबाट हाम्रो के आउँछ? बेन्जोइक एसिड आउँछ, बेन्जोइक एसिड आउँछ। हाम्रो फिनोल सक्यो त, मैले लास्ट रियाक्सन गराउँदैछु फिनोलको, मैले यसरी लेख्दैछु हेर, यहाँ मैले OH त लेखिहालेँ। अब हेर, सरी OH त होइन नि त, यहाँ त के आउँछ? यहाँबाट हाम्रो सिम्पली स्यालिसाइक्लिक एसिड आउँछ र यहाँबाट हाम्रो स्यालिसाइक्लिक एसिड आयो। अब यसलाई केसँग रियाक्सन गर्ने भनेको छ? सोडियमसँग रियाक्सन गर्ने भनेको छ। सोडियमसँग रियाक्सन गरेर के फरक पर्छ? सोडियमसँग रियाक्सन गर्दाखेरि के आउँछ यहाँबाट हाम्रो? सोडियम बेन्जोएट आउँछ र। केसँग रियाक्सन हेर्दा सोडियम बेन्जोएट आउँछ र, सोडियम बेन्जोएट आउँछ र। यहाँबाट सोडियम बेन्जोएट आएको अवस्थामा मैले यसरी लेख्दैछु, सोडियम बेन्जोएट आयो। सोडियम बेन्जोएट भनेको COONA हो। अब यसलाई केसँग रियाक्सन गर्ने? Soda lime. Soda लाइमको mixture of sodium hydroxide and calcium oxide in the ratio of 3:1। Sodium हाइड्रोक्साइडसँग reaction गर्ने, सरी हेर त सोडा लाइम भनेको चाहिँ नि सोडियम हाइड्रोक्साइड र क्याल्सियम अक्साइडको 3:1 रेसियोसँग हामीले के गर्छौँ अरे? रियाक्सन गर्छौँ। र हामीले के गर्छौँ यहाँ? रियाक्सन गर्छौँ। रियाक्सन गराउँदाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ र? जुनसुकै डिकार्बोक्सिलेसन रियाक्सनमा पनि हाम्रो कम्पाउन्ड यहाँबाट यसरी निस्किन्छ, यहाँबाट हाम्रो यसरी निस्किन्छ, यहाँबाट यसरी निस्किन्छ। यसरी निस्किँदाखेरि अब यहाँबाट हाम्रो के आउँछ? माइनस। यहाँबाट हाम्रो के निस्क्यो? माइनस। याद र सोड यहाँ हाम्रो माइनस Na2 के निस्क्यो? CO3 निस्क्यो। अब याद र बाँकी त के मात्रै बाँकी रहेछ? फिनोलको पार्ट मात्रै बाँकी रहेछ। यहाँबाट हाम्रो केसको पार्ट मात्रै बाँकी बस्छ नि त नानीहरू? यहाँ फिनोलको पार्ट मात्रै बाँकी बस्यो, हो कि होइन? सरी बेन्जिनको पार्ट मात्रै बाँकी बस्यो। बेन्जिनको पार्ट मात्रै के भयो? बाँकी बस्यो। यसमा हामी कन्फ्युजन हो भने बेन्जिनको पार्ट मात्रै हाम्रो के भयो? यहाँ बाँकी बसेको हेर हो। यहाँबाट हाम्रो बेन्जिनको पार्ट मात्र के भएको? बाँकी बसेको। यो कुरा पनि हामीले याद गर्नु पर्यो। यहाँबाट हाम्रो एन्सर के आउँदो रहेछ? बेन्जिन आउँदो रहेछ। र यो भनेको हामीले याद सोलुसन लेखेको, यो कम्पाउन्डको हामीले यो क्वेसनको हामीले सोलुसन लेखेको। आजको लेक्चर कतिको बुलेट तरिकाले बुझ्यो मलाई सर एकचोटि मेसेज गर, सर एकचोटि मेसेज गर्न सक्छ? ल आजको लेक्चर यहीँ गर्दैछु। Thank class, have a good time, stay safe, bye bye, bye.
How to convert methoxy benzene into anisole भनेर ल यो क्वेसनलाई हामीले भोलि एड्रेस गरौँला है। मिथोक्सी मिथेन इन्टु एनिसोल भनेर चाहिँ यसलाई मैले भोलि सिकाइदिन्छु ल। ओके ल, बाई बाई टु अल।